ल हामी यति बेला एकजना हुनुहुन्छ जो चिनिसक्नुभयो होला तपाईँले अगाडि दृश्यमा, जो गाई हेरालु हुनुहुन्छ। अस्ति चाहिँ यहाँ म उता भारततिर गएको बेला त्यो गाई खोर छ ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ। करिब 50-60 लाख रुपियाँको बजेट पारेर व्यवस्थित गौशाला निर्माण गर्ने भनेर जुन यो तारजाली पनि छैन, अव्यवस्थित तरिकाको यो गौशाला र उहाँ काम गर्नुहुन्छ गौशालामा। गाईहरू अहिले उतातिर चर्न लाग्छन्, उता गहुँ काटेर सब उभा छ, छर्रा लगाउने यहाँ पहिल्यैदेखिको यो सिस्टम, यो चाहिँ नराम्रो सिस्टम छ है यहाँको गाई बाख्राहरू छर्रा लगाउने। अनि के भयो अस्ति बाघ आयो भन्दै हुनुहुन्थ्यो, हजुरको परिचय दिएर कसरी बाघ आयो पहिलो दिन, दोस्रो दिन के के भयो त्यो भन्नु त केही कुरा।
परिचय नाम दिनुपर्छ। मेरो नाम शुभ नाम गोरखबहादुर टुमट्टा। पहिलाको बस्ती मेरो जाजरकोट पजारो गाविस, अहिलेको मेरो नयाँ बस्ती सिन्ता गाउँपालिका वडा नम्बर 6 राकम भनेपछि नयाँ गाउँ बस्ने मेरो बस्ती। अनि बाघले यस्तै गौशाला काल्न त्यो कुनातिर गएर गाई फालेछ, 5 वर्षको गाई नम्बरवाले दत्तावाले गाई फालेछ।
अनि के भयो?
त्यहाँबाट बाघमा यस्तो गरेर हाल लाउँदाखेरिमा गाईले मलाई चाहिँ बाघले गाईको दाउनो फुल्काउन यस्तो फुल्काउन लाग्यो, बाघले चाहिँ भनेपछि काल्नबाट खड्याएको गर्यो, यस्तै बाघले फालाएर जस्तो सम्भावना गर्यो, भागेर म यतातिर आएँ।
ए पहिलो दिन।
पहिलो दिन।
अनि दोस्रो दिन?
दोस्रो दिन अनि त्यस्तै गर्दै अबेलै पनि दोस्रो दिनतिर पनि अनि यस्तै गाईले त्यो जङ्गल बुनतिर ल्याउने अनि लखेटो गाईलाई पुरा गाई जुम्मा भएर मसँग आयो, आएर यो देख्नु गाँठो सुन्नेर यस्तो भइराखेको छ। यहाँ यो गाँठामा चोट लाग्यो गाई, अब वरपर खेल्ने गाईको भाँजरमा म पड्दाखेरि चोट लाग्यो मलाई।
ठुलै बाघ हो कि कस्तो भेरे बाघ हो?
नै पाट्या बाघ थियो।
ठुलै पाटे बाघ, डर लाग्दो, कसरी कराएको थियो?
पाट्या बाघ थियो सर। डर लाग्दो। अब कराउनु त निकै गरी करायो सर जङ्गलतिर। त्यहाँबाट गाईले भन्दाखेरि यो गाँठामा चोट लाग्यो, यो कोखामा देख्नुहोस् यहाँ चोट लाग्यो, खुन आएको छ।
ए टोटल कतिवटा गाई खायो त्यसले बाघले?
टोटल भनेपछि सानो बाछासहित गरी त खाल्यो, ठुला 10 वटा खायो, सानो 12 वटा खाल्यो,
12 र 10 22वटा गाई खायो भनेपछि अब
22 वटा खाल्यो। अस्ति साँझ पनि खायो सर, यहीँतिरबाट अस्ति साँझतिर पनि खायो।
ए
राति अनि 2 बजेतिर बल्ल लिएर लखेर्न गयो, पछि वहीँदेखि बल्ल बल्ल छोडुवा गरिदियो, बल्ल छोडुवा गर्न कारणले मैले गाई छोडेँ।
एक दुई दिन बिराएर आइरहन्छ।
आइरहन्छ आइरहन्छ आइरहन्छ।
उता पानी खोला पनि कराउँछ अरे भन्नुहुन्थ्यो अघि।
पानी खोला पिल्कातिर जहाँसुकै कराउँछ।
ठुलो बाघ आएछ, सबै सतर्क हुनुहोला। त्यसै गरी अब ठिकै छ, तपाईँले चाहिँ गाई साँझ लगेर बान्ने, त्यसपछि एकैपटक बिहान जानु होला। त्यहाँ गाई खाए पनि त्यहाँ खाओस्, बरु गाई खाओस्, तर मानव क्षति केही नहोस्, तपाईँ नजानु होला, आफ्नो चाहिँ ख्याल गर्नुहोला, सेफ्टीमा रहनुहोला। अब त्यो गाई भन्दा ठुलो मान्छेको ज्यान हो अब होइन, तैपनि राष्ट्रिय जनावर हो हुन त, तैपनि अब मान्छेलाई सङ्कटमा पारेर गाईलाई बचाउनुहोस् हामी भन्दैनौँ, तैपनि गर्नुभएको छ यत्रो दुःख।
ल हुन्छ सर।
पालिकाले के छ तलब, मासिक तलब दिइरहेको छ?
तलब त दिइराखेको छ, अब बढी तलब दिएको छैन, त्यही 10-12 हजार रुपियाँ दिन्छ। मल पनि अनि उतै पालिकाले जिम्मा गरेर ल्याउँछ, म मल पनि बिक्री गर्दिनँ, पालिकाले अब जिम्मा गरेको छ भने ठिक छ।
मल पनि बिक्री गरिरहेको छ पालिकाले
पालिकाले बिक्री गरेको छ।
भनेपछि राम्रोसँग गर्नुहोला, ठिक छ। अब हामी त्यति बेला आउन पाएनौँ, उता भारततिर गएका थियौँ। अब त्यति बेला अब आएको भए प्रत्यक्ष देखेर भिडियो बनाउँदा राम्रो हुन्थ्यो। केही पनि।
नै मैले तपाईँको याद पनि आएको बाबु ठिक छ। देश विदेश रुने दाजुभाइहरूले सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अनुरोध गर्छु, सबैले गाई गौमातालाई हेरचाह गरिदिनु होला भन्ने म चाहिँ एउटा आग्रह गरेर भनेपछि बिदा गर्छु। नमस्कार।
ल हस् त बुवा है, ल ल।